ल नमस्कार नमस्कार। अबुई लाज लाग्दैन भन न। हामी चाहिँ घ्याचोक आइपुगेको अवस्था छ। Welcome to Ghyachok भनेर चाहिँ थाहा भयो यहाँ। हेलो नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम, म पनि एकदम सन्चै छु है। अनि आजको हाम्रो यात्रा हुँदैछ गोर्खा सिम्जुङतिर है त। हिजो गहतेको खोइले चाहिँ अलिकति स्वर बसेको छ। अब 23 गते हिजो गहतेमा, अनि आज 24 गते ट्याक्कै फेरि गोर्खामा रहेछ। त्यही भएर अब खोइ त छोड्नै भएन होइन भ्याइसम्मको त। अनि त्यही भएर चाहिँ आज फेरि हामी गोर्खा सिम्जुङ चलिदिन्छौँ। अनि यहाँबाट चाहिँ हामी को को जानु लाग्यो भने यहाँ हाम्रो हिरो छ फेरि यता चस्मा ढल्काएर पुरै फेरि चट्टै परेर हामी अब ढिला नगरिकन निस्किन्छौँ। साथीहरू को को छ भन्ने कुरा चाहिँ बाटैमा गएर भेटौँला। र यसपालि गोर्खा सिम्जुङमा मेरो फर्स्ट टाइम हो खोइ खान जाने चाहिँ। आशा छ रमाइलै हुन्छ होला जस्तो लाग्छ है। दाइको चाहिँ त्यहाँ छ फेरि हो त। म सिङ्गल जाने हो, अनि दाइ चाहिँ साइकलमा आउने रे। त्यही हो गाइज, अब तपाईँहरूलाई भरपुर इन्जोय गर्ने ट्राई गर्छु र हामी पनि भरपुर इन्जोय गर्ने ट्राई गर्छौँ त्यत्रो टाढा गएपछि है। जहाँसम्म लाग्छ रमाइलो त रमाइलै हुन्छ होला, नयाँ ठाउँ होइन। गोर्खातिर, आमामा गोर्खातिर मेरो जे होस् आफ्टर लङ टाइमपछि चाहिँ गोर्खातिर खोइ खान जाने एउटा मौका जुरेको छ र तपाईँहरूलाई अब एकैछिनमा भेट्नेछौँ। अहिलेलाई हामी यहाँबाट निस्किन्छौँ, ढिलो भएछ, साथीहरू रिसाउँछ। सी you guys है त। 2 घन्टाको यात्रापछि हामी फाइनल्ली आइपुग्यौँ सिम्जुङ। अनि यहाँ पनि आज एकदम भिडभाड होला जस्तो छ, एकदम माहौल रमाइलो होला जस्तो छ, किनकि आज कतै पनि जुध्याएन क्या। हिजो चाहिँ 3-4 ठाउँमा जुधिरहेको थियो, अनि आज जुध्याएन कतै पनि, यहीँ मात्रै हो। अनि अहिले हामी कतिजना आएको भने यो हाम्रो यता दाइ छ होइन, बोलो। हामी अहिले 4जना आएको, अनि अरू केटाहरू चाहिँ बिहान बिहान हिँडेको कि के हो होइन, बिहानै हिँड्यो भने त नि हाम्रो केटाहरू। बिहानै 9 बजी हिँडेको। अनि हिजै आइसकेको थियो कि आउन त कति कति केटाहरू चाहिँ आइसकेको थियो हिजै नै। हामी पनि हिजै आउने कि भन्ने प्लान थियो हाम्रो पनि, तर के कसरी कसरी मिल्दै मिलेन क्या। अनि त्यही भएर आज चाहिँ आइएछौँ हामी है। हेर्दै जानु होला आजको हाम्रो यो सिम्जुङको खोइ पनि अब भरपुर भव्य अनि सभ्य प्लस बिजोग रमाइलो खालको हुनेवाला छ। अब हामी छिर्छौँ गेटमा। गाडी त कति छ कति छ, अझै गाडी आउँदैछ, कति आइसक्यो। ओहो खाने हो यार, कति बेला होला?
यी त्यसलाई खावा।
आफै केटाहरू त हिजैदेखि आएर बसेको रहेछ। हिजो पनि निकै रमाइलो भयो अरे भन्ने सुनेको थियो। रमाइलो भयो होला सायद। ओहो दाइ यार, हिजै आउनुभयो?
हजुर, हिजो आएको नि।
है तेरिका, एकदम ठिक छ दाइ, एकदम एकदम।
के छ त नाना होला, ठिकै छ? ए आरामै होला नि सबैजना।
कहाँ हिँड्नुभयो त?
ल म आउँछु नि उता घाँसो
बच्चे ए घाचोक, ल ल ल ल ल छिरो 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 छिरो।
घाँसो।
खोइ भ्या के हो पट्टा
पट्टा अहिले देखाउनु पर्छ पट्टालाई।
टिका लाउन मिल्दैन भनेर क्या मलाई पट्टा निकालिदिएको। अब मेरो चाहिँ फर्स्ट टाइम हो सिम्जुङमा खोइ। पहिल्यैदेखि चाहिँ खोइ खाएको भन्ने कुरा चाहिँ थाहा थियो, बोलाइराख्थेँ पनि, तर आज फर्स्ट टाइम रमाइलो हुनेवाला छ। नयाँ ठाउँ होइन, नयाँ इष्टमित्रहरू चिनजान हुने भयो। आफै नमस्ते नमस्ते।
यो मान्छेको त निधार अलि ठुलो छ, अलि धेरै लगाइदिउँ है।
एक मुरी है।
नमस्ते,
सिम्जुङ गाउँमा स्वागत छ है।
धन्यवाद। अब अलिअलि यसो ल है त, ल नमस्कार नमस्कार। अबुई लाज लाग्दैन भन न, सोल्टिनीहरूले कहाँको बिग फ्यान भन्छ हौ, लाज लाउने। भित्र ओइ भित्र त बाफिया जस्तो छ यार।
ल हाम्रो टोली हेरौँ न।
अब हाम्रो टोली खोज्नुपर्ने हुन्छ होइन, यहाँ चाहिँ कहाँनिर छ भन्ने कुरा चाहिँ अब हेर्दै गएपछि थाहा हुन्छ नि त। भएछ भएछ, मान्छे निकै भएछ निकै। अब पसिनाले यो टिका सबै बग्ने त होला। ओह आमामा, मान्छे त उडुङ धुडुङ छ त फेरि मान्छेहरू त। आमामा, कोही गाउँको टोली यहाँ रहेछ फेरि, यहाँ बसेर पड्काइरहेछ। हामी चाहिँ अहिले त्यहाँ बस्दा बस्दा झ्याउ लाएर अब त्यो सोचे जस्तो रमाइलो गर्न पनि पाइएन, नाच्न पनि अलि आज जोस जाँगर चलेन, किन किन त्यो मलाई थाहा भएन होइन। बबालै रमाइलो गर्छु भनेर आएको थियो, तर के भयो के भयो अलि माहौल मिलेन कि के मिलेन, अनि त्यही भएर हामी त्यहाँ बस्दा बस्दा चाहिँ झ्याउ लाएर यतापट्टि आएको। हेर्नु न कस्तो दामी छ यो डाँडा यार। ओ सिट, यो अनि बाटो फेरि, ओहो बाटो फेरि सररै कस्तो दामी सररै पिच छ यार यो बाटो यार। अनि यताको हेर्नु यो पाखाकै कस्तो दामी लाग्यो कि। अनि अब बाँकी पाखाहरू चाहिँ त्यहीँबाट हेरौँला है, त्यहीँ गएपछि हेरौँला है त। ल फाइनल्ली हामी चाहिँ घ्याचोक आइपुगेको अवस्था छ। Welcome to Ghyachok भनेर चाहिँ थाहा भयो यहाँ। अनि घ्याचोक चाहिँ यो तल बस्ती रहेछ, कस्तो दामी ठाउँ रहेछ यार घ्याचोक त। हो यता ससुराली बनाउनु पर्छ कि क्या हो रे क्या अझै। अरे ऊ उता हेर्नु है, यहाँबाट देखेन देखेछ हल्का झर्ना कस्तो दामी छ यार। ओइ फोकस गर्न आम्मै, एउटा झर्ना यहाँ छ, अनि एउटा झर्ना चाहिँ यहाँनिर छ ठ्याक्कै बिचमा है। त्यो सेतो लाइनको बगिरहेको नि त्यो चाहिँ झर्ना हो। अब बर्खा मासमा झन् बढेर आउँछ होला। अनि हाम्रो यो घ्याचोक गाउँ चाहिँ यतातिर छ, दामी। अनि त्यही माथि यो पाखा जस्ट वाउ, आमामामामा डेन्जर छ यार यो पाखा त साँच्चै हो नि, कस्तो दामी देखेको। यस्तो त्यो हुन्छ नि थुम्कीमा रहेछ क्या, सट्ट थुम्कीमा बगल लाग्यो यार ठाउँ त। फेरि यता चौतारा ड्याममै छु, हुडी लाउन चाहिँ बिर्सेछु, चिसो चिसो हुँदै आएको छ होइन। घ्याचोक गाउँ राम्रो रहेछ, राम्रो लाग्यो। अनि अहिले खोइ खाएको कहाँ हो थाहा छ तपाईँहरूलाई? यहाँबाट देखाउँछु भने त देखिएन क्या हो यार। यता देखिएर दाइ? हँ देखिएन है उताको? यी हामी त यो डाँडा नि कटेर पो आयो त साँच्ची। यो डाँडादेखि उता पो हो खोइ खाएको त, सिम्जुङ त उता पो हो त। ओहो हो हो हैट। हाम्रो यहाँ चाहिँ खहरेको पाहुनाहरूलाई छेक्ने काम भइरहेछ है। यसमा छ नि त रमाइलो, यसमा दिनभरि मजाले नाच्यो, जाने बेलामा चट्ट छेकियो। ठेल न सोल्टी, ठेल्न जाऊ न। आमामामामा दामी भइरहेछ दामी। अब दिनभरि गर्मी पनि हुन्छ त्यस्तै होइन, यता झ्याङझ्याङ उता झ्याङझ्याङ, अब आफ्नो आफ्नै सुरमा रमाइलो गरिरहेको हुन्छ सबजना। अनि अहिले बेलुकाको टाइममा चाहिँ ठ्याक्क जाने बेलामा यो चाहिँ रमाइलो हुन्छ कि एकदम, यो चाहिँ एकदम रमाइलो लाग्छ है मलाई। तपाईँहरूलाई के कस्तो लाग्छ? पक्कै पनि रमाइलो लाग्छ होला सबैजनालाई। पाहुना जाने बेलामा छेक्नु चाहिँ हाम्रो यो एउटा गुरुङहरूको पुरानो रीतिरिवाज पनि हो। पहिला पहिला झन् 2 दिन 3 दिनसम्म राख्थ्यो, आजभोलि अलिकति जमानाले गर्दा चाहिँ चलन चल्ती अनुसार अहिलेको यो जमाना अनुसार एक दिने खोइ मात्रै खाइन्छ, त्यही भएर बिहान आएर बेलुका जान्छ। तैपनि यो पुरानो रीतिरिवाजलाई चाहिँ हराएको चाहिँ छैन, बिर्सेको चाहिँ छैन है। स्याबास स्याबास। अब सर्दै सर्दै जान्छ उता गाडीसम्म पुऱ्याउँछ, अनि त्यहाँदेखि फेरि फर्किन्छ हाम्रो यो सिम्जुङको टोलीहरू चाहिँ, पाहुनाहरू चाहिँ, अनि त्यहाँबाट जानुहुन्छ आफ्नो आफ्नो गन्तव्यतिर। हजुर म त बाइकमा आउँछु अहिले, जाने हो? अबुई ला ला सल्टिनी जाडो भएर अहिले त जाडै भएन है। खरेको टोली पनि गयो। म त गएँ ल। पख न।
लानामा त सबै छ नि। ए अरे के चाहिँ होइन, डान्स राम्रो छ। केटाहरू त्यत्रो नाचिरह बालै छैन कि केटीहरू उनीहरूकै सुरमा छ। केटीहरूले सिकाइरहेको छ केटाहरूलाई, केटाहरू आफ्नो आफ्नै सुरमा। हैट तेरेको अलि भएन कि। म एक्लै त अलि सकिन्न होला।
तिमी जाऊ कि म मोबाइल समाइदिन्छु। मेरो घाँटी दुख्यो अरे।
हाम्रो चाहिँ यहाँ चुर्कादेखि दोहोरीमा झरिसकेको छ है। टोलीहरू हामी यहाँ केटाहरू यता बसिरहेको छ, अनि हाम्रो यहाँ सिम्जुङको तरुनीहरू हामी मात्रै। अहिले चाहिँ लगभग 12 बजिसक्यो, 12:30 बजिसक्यो। ओ है
ढुङ्गाको ठुलो छ सुरुङ्गा मायालु ठुलो छ
ठुलो छ सुरुङ्गा।
मल्स्यो बोल्यो मन मेरो
अरू गयो
के हो,
बोलाउन तल।
मान्दैन त अनि। बढिरहेछ यो माया झन् झन् त हजुर, यो माया झन् झन् त बोलिरहँ लाइरहेछ यो मन।
मारे ए गाउन केटा रहन्छ यो मन त।
भिरको बाटो म यसो खसुला
है यसो खसौला
तिमीले बोला म सुनि बसौला।
गोर्खालीको भरैमा पर्दिनु, हुन्छ हुन्छ नजिकै सर्दिनु,
ए।
हजुर।
खोला धौ धौले तर्छ कि मायालु धौ धौले तर्छ कि नजिक बस्दा करेन्ट पो सर्छ।
ए रत्तै। हाँ।
माया दिउला नमान्नु माया दिउला काँधो दिउला अड्याउनु तिमीले, अड्याउनु तिमीले। माया दिउला नगर्नु पिर तिमीले, करेन्ट सर्छ भने भन्छ।
स्याबास। 12:24 भइसक्यो साथीहरू, अझै पनि रमाइलो जारी छ।
निराश भई नहेर भुइँतिर मायालु नहेर भुइँतिर भ्याउला कामा मिलेर दुईतिर बुटे चोली।
नहर नहर। आमै प्रेमले झ्याउला मिली मैले। आमै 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 ए आमै अब बिहानमा कोच्यो आमले, ए नौरी पो कोच्यो आमा। स्याबास। है चुमेसोलो प्लासनी के है यार, प्लासनी सही यार चुमेसोलो बेला माथि है चुमेसोलो क्या।
मलले चाहिँ टक्कर दियो।
ल साथीहरू, अहिले चाहिँ 1 बजेको अवस्था छ अनि हाम्रो केटाहरू टोलीहरू यता छ। आजको खोइ पनि दिन पनि रमाइलो भयो। धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रमाइलो भयो आजको खोइ पनि रमाइलो भयो। दिनमा कस्तो कस्तो थियो, तर राति चाहिँ फेरि के भन्छ त्यसलाई, ह्याप्पी इन्डिङ हानिदियो। के के हुनु है, आवाज पनि सुकेछ मेरो त। यसो भन्नुपर्दा ह्याप्पी इन्डिङ भयो भएन आज?
एकदम नजिकै नजिकै स्पा पनि रहेछ।
भयो है, पुग्यो। ल आजको हाम्रो रमाइलो पनि सकियो, हाम्रो रमाइलो पनि सकियो।
जाके लाउने हो।
अब ज्याकेट स्याकेट लाएर चाहिँ हामी ब्याक टु लमजुङ। 2 घन्टा 2.5 घन्टामा त हामी पुगिहाल्छ मजाले। घरमा गएर सुते जतिको ढुक्क चाहिँ केही पनि हुँदैन, त्यही भएर हामी घरै जान्छौँ सुत्न। अब फेरि भोलि, आज यहाँ सुत्यो भने भोलि बिहान फेरि उठ होइन, कति बजे उठ्ने उठ्ने हो। अब केटाहरू बिहान त उठ्ने त्यस्तै हो, एकैचोटि दिउँसो हो, एकैचोटि दिउँसो हुन्छ। हामीलाई सुत्यो भने, हामी सुत्यो भने। त्यही भएर हामी चाहिँ अब निस्किन्छौँ। अहिले 1:15 भयो होइन दाइ? 1:10 भयो। अब हामी यहाँबाट निस्किन्छौँ। हाम्रो सिमलुङवासीलाई धेरै धेरै धन्यवाद।
र अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब हामी निस्किन्छौँ यहाँबाट। Thanks for watching. अब हामी छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ। Take care guys, bye bye. मिन्द्राले हल्का झुप्पु झुप्पु बनाएको छ है दाइ, झुप्पु झुप्पु बनायो। बाइकमा चाहिँ ननिदाओस्, त्यही भन्छु म। ल गाइज, बाई बाई।